Hello, namaste, good morning everyone. Welcome again in our channel Bhumi Village Vlogs. Now we are going to cook lunch. Please keep watching our video. Thank you. Namaste. Let's go cook.
थोकेको छ भने नानी।
अब शर्मिला चाहिँ यहाँ खाना पकाउनु सुरु गर्दैछ, भात पकाउनु।
ओ नमस्कार हजुर।
नमस्कार दाजु।
के यसो भाइ, यसो समाचारहरू, शुभ समाचारहरू सुनौँ भनेर।
नमस्कार दाजु। समाचारहरू त के दिनुहुन्छ हजुर।
हजुर,
विनिता, यसलाई चाहिँ सार्नु पर्यो।
सानो कुकरमा बस्नु है भात, त्यसले
ए सानो कुकरमा बसाउने, ल पुग्छ यसले।
अँ।
त्यही
ल तताइदिनुपर्छ भात चाहिँ।
Master PM Oli, PM Oli.
हिजो कति काठ बोक्यो?
हिजो
हजुर।
दुईजना पो रहेछ।
ए ल
चाँडो आयो। त्यस्तो तर यहाँ चाहिँ एक हुँदैन, दिनमा एकै घन्टा फेरि आराम।
केटालाई काममा लाउनु
फेरि यहाँ चाहिँ हजार ल भने त गोदाम त्यो चाहिँ ठिक हो।
र त गोदाममा
यहाँ बिच त हुन्न, गोदाममा त्यो चाहिँ ठिक हुन्छ,
होइन, गोदाममा त गोदाममै त
त्यस्तो चाहिँ ठिक
कति दिन टिक्छ कि गोदाममा उता।
यही पानी
पानी हो, मलाई दाजुलाई पानी दिनु।
दाजुले खानुभयो।
मेरो हो पहिला तातो पानी, तातो पानी पनि खानु बिर्सिन्छु कहिले कहिले म त। कहाँ कहाँ खोजिराखेको हुन्छु के के के।
पछि पछि गर भने त्यो पछि पछि गर्नु कस्तो ठ्याक्कै काम दिएको जिम्मेवारी पुरा गरेन भने त हुँदैन नि त।
जिम्मेवारी त पुरा गर्दैन भने चाहिँ
कम्पनीमा त पछि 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 लाग्यो भने त सबैले गर्दैन, पछि पछि खेद्नु कहाँबाट खेद्नु जस्तो होइन।
सकिँदैन।
ठ्याक्कै यो गर है, यस्तो है तिम्रो ड्युटी भनेर आफै बुझेर गरेको खेद्यो भने मात्रै त यो मान्छेले
जुत्ता बाटो बुझेर त गर्दैन फेरि।
कम्ती हुन्छ टक्क।
फलाउनु थाल होला। आलु चाहिँ धुनु पऱ्यो है। पानी खानु पऱ्यो।
पछि पछि लाग्न सकिँदैन नि त। नत्र त केटोलाई काठमाडौँमा जागिर त छ नि हाम्रो कम्पनीमै।
पानी खाने, पानी ल्याउने।
चिसो चाहिँ खाने।
चिसो होइन तातो खाऊ न।
जागिर छ 10,000, त्यही पनि बढाइदिएको 7,000बाट 10 त उनीहरूको भने बेला। अनि मैले चाहिँ के भने खाता खोल्दैछु कि उनीहरूको दिइहाल्छ नि।
त्यति चाहिँ काठमाडौँ सहरमा पनि केटो लानु पर्ने खालको छ हौ।
त रिसाउँदैन, गाली गर्दा रिसाउँदैन। किरण ट्याक्कै किरण टाइपको छ अस्ति आउनु नि।
त्यो चाहिँ राम्रो अस्ति किन चाहिँ नि गाली गर्दा नि नरिसाउने
यस्तै होइन गर्छ तिनीहरू काम चाहिँ फेरि दह्रो गर्छ साथी।
होइन, पछि पछि गर भने चाहिँ काम गर्छ नै, पछि पछि गर्नु सकिँदैन।
त्यो तपाईँको हेल्पर कामहरूमा हुन्छ नि, हेल्पर त अनि हेल्पर त साथसाथै हुन्छ नि त, चाहिँ दह्रो गर्छ।
त्यस्तो चाहिँ
किरण तल त अस्ति घर बनाएको चाना काट्नु छु नि। यही कम्प्युटर। ल ओ शर्मिला, त्यहाँ मिसकल आयो नानीहरूको कि हेरी हेर न।
लग न कान्छी।
कुन हो? सबै खाएर के खालको ठाउँ यहाँ त आलु त।
के गरी हुँदैन छैन, चिन्दैन नि।
किनी माग्छ त्यही गई बचत गर्ने पैसा चाहिँ केही किनी माग्नु हुँदैन। खेलाउनाहरू के खेलाउना गाडीहरू खेलहरू किन्नु हुँदैन। अनि बचाएर राख्नु खुत्रुकैमा, अनि खुत्रुकै फुटाएर ट्याक्कै राखिराख्नु पर्छ।
फर्क भनिदेऊ न है माइलाले गाउँै छोड्यो रे। आलु चाहिँ किराले सबै खाएर के लाउनु।
ए फर्क हिजो त कहाँ गइसौ, यहाँ पो जितेले फोन गरेको थियो माथि आज रातितिर।
सँगै आएको नि हामी। फर्क भनिदेऊ।
हजुर, छैन, दाल बसाएर।
फर्क भनिदेऊ मजाले। जितन राई के छ? Nickname is Tane. It's Mr. Jitan Rai. His nickname is Tane. Tane होइन त निकनेम? ताने भतिजले।
औ औ।
रमित जाउँ। बेनिते तेरो केस मिलाएन, यसो गर्न, मजाले कानतिर लगा न, अलिक यसो नक्कल पार्न। छोरी मान्छे भइगयो सरसफाइ छैन। हो यस्तै हो न, E for elephant भनेर, F for fish, F for fish. ए भुइँ भाइ र यहाँ हाम्रो मिस्टर तानेले
आलुको चाना काट्दैछु म तरकारी।
यता कुहिरो, आहा तलबाट कुहिरो मजाले आइरहेछ, हेर्नुहोस् है। धरतीको स्वर्ग भनेकै भूमि फार्म हाउस हो होइन। चिया टाला र प्रकृतिको बिचमा, जङ्गलको बिचमा, त्यही भएर यहाँ भूमिकोमा चाहिँ आउनै पर्छ कि खालि।
यहाँ त आउनुपर्छ नि।
म चाहिँ खालि यहाँ अब होलिडे आउने हो,
हजुर,
त्यहाँ भूमि भाइकोमा आउने हो।
दिवस दाजु चाहिँ यहाँ आउनुहुन्छ र फेरि हामीलाई साह्रो ऊर्जा मिल्छ। दाजु आएपछि चाहिँ साह्रै रमाइलो हुनुहुन्छ कि दिवस दाजु चाहिँ एकदमै।
ऊर्जा मिल्छ नि यहाँ एकदमै। ताने भतिज, ताने भतिज आउनुभएको छ आज, मिस्टर ताने भतिज,
धन्यवाद।
ताने भतिज सुई। मिस्टर ताने भतिजले के खेलाउँदैछ यहाँ?
मिस्टर ताने भाइ, ताने भाइ, ताने भाइ।
बसेको डाका तपाईँ जाडो जाडो छ है,
जानु जानु छ।
आएको तापमा है।
कान ठिकाउँदैछ, जाडो जाडो छ।
कान छिराउँदैछ,
हजुर
होइन ल काम।
कान त छिराउँदैन नि।
आज पनि दाउरा तान्ने
हजुर।
ए के काठ बोक्ने आज?
हिजो पनि बोकेको।
काठ सुल्काउने आज।
सुल्काउने ए
हजुर, तल रोडमा झार्ने, तल रोडमा।
कहाँ रोडमा?
हजुर, तल रोड, अब रोड नाटिसक्यो, अब त्यहाँदेखि त
कहाँ ल्याइराखेको छ? बाकल।
फट्टा हो, फट्टा कि
हटाला बर्खा है, घर चाहिँ हिउँदा बनाउनु पर्ने।
पानी झऱ्यो
बर्खा अलिकति पानी डिस्टर्ब बस्छ। सकिन लाग्यो होइन अब त घर?
अब चेदर छाउने छ।
कति दिन जतिमा सकिन्छ अब घर चाहिँ?
अब चेदरलाई सकिन्छ अनि त्यहाँदेखि
जस्ता लागेको छैन।
लगाएको छैन, अब लगाइन्छ।
काकाको घर बनाउँदैछ केटीले अहिले ठेक्कामा। यो मान्छे हेर्दा यस्तो भए पनि ठेकदार हो,
ठिक ठिक काम गर्छ।
ठेकदार हो केटा।
यो चारो हुलाइदेऊ न, अहिले पानी पऱ्यो भने बिर्सिन्छ हौ। यहाँ राखिदिउँ नि बत्ती तल्लो।
कुन चाहिँ गएको
अघि तिमीले लेखेको
अघि तिमीले लिएको के बत्ती ताने बत्तीसले त्यति चाहिँ गरिदिउँ न, धन्यवाद तपाईँले।
यहीँ त
हो, त्यही राखिदियो।
यता यस्तो गर्दा त हेरौँ तिमीलाई जेठरानी भए नि तिमीले
पानी पर्ला जस्तो हौ, लुगा त ध्वस्त पो हुने रहेछ।
पर सुकाइदिनु
हेर्नु ल, एकछिन हेरौँ न।
नगर न केटाकेटीको ताने मात्रै खालि। आमा
यो त कालो परिसकेको छ।
भक्नुहोस् त भक्नुहोस् त।
बिरामी त बङ्गरा खाएको दुखेन काकी फुकाल त।
15 दिनतिर फेरि जाउँ होइन।
कतिवटा छ नानीको निकाल्नु दाँत बाँकी?
अब तिनवटा छ रहेछ।
तिनवटा, दुईवटा निकाल्नु, पाँचवटा खाइसकेको है।
हजुर, दुईवटा नि। हजुर
बाङ्गरो त छैन नि, पाक्लाक पुग्लुकै।
कहाँ फुकाल्न जानुभएको?
हजुर, अर्को पनि पो खाएको छ त।
ए त्यो त भर्नु मिल्थ्यो।
खाँदैछ।
कहाँ फुकाल्न जानुभएको
अर्को अस्ति दाँत हाल्नु नै मिल्दैन अरे तिम्रो अब त।
काके? कहाँ फुकाल्न जानुभएको?
किरण डेन्टल।
भोजपुर।
भोजपुरमा गएको नि अस्ति।
कुकर त बनाइदियो कि क्या हो? झरेको त सिठी लाग्यो त।
आज न्याउनी काकीको यत्रो सिटी हराइदिएर मैले
हराइदियो।
कसले?
ढुक्क बोक्दा हरायो नि
कहाँ,
ए
जङ्गलमा अस्ति।
कहिले? म चाहिँ कुकरै पो हराइ पठाएछ भन्छु नि।
छैन
टाउको पछि होला, त्यो टाउको हराएपछि कामै लागेन।
हिजो 50 पछि त्यहाँ काटिदियो।
तिर्दी भनौँ न।
हेरिदिनु पऱ्यो, राखिदिनु
होइन, त्यही हुन्छ कि त्यहाँ काट
कति अनि दोकानमा कसरी काट्ने
अनि माथि फेरि पनि त्यति बाँकी छ अनि
तिमीलाई पनि सघाउनु होला नि त।
पहिले मलाई छ होला त अब पहिलादेखि।
ए अँ हो, त्यो जग्गा दिएको छ नि त साँच्चै। लगायो कि कानमा
ए उसको अंशै सकिगयो त अनि।
सकिगयो हृदयको त। तिम्रो त अंश घोच्नु छ। म
दाजुले गर्नुभयो।
आइपुग्यो यहाँ। हजुर हजुर,
हस्।
कहाँ चाहिँ आउनुपर्ने अहिले? ए तपाईँ आइसक्नु भएको? ए अहिले भर्खर आइपुगेर यहाँ आराम गर्छ, पसिनै सरी आइपुगेछौँ।
ए ल।
ए हस् हुन्छ। ए ल त्यसो किन
चारो हो बङ्गुरलाई खान्छ
बङ्गुरलाई सुँगुरलाई चारो आलु यो कुहेको आलुहरू आलु राम्रो छैन
आलु। यत्तिकै खान्छ होला हौ, टक टक खाँदैन,
हजुर।
त्यो दानै दिएको भए हुन्छ।
दानै खान्छ खान्छ।
दाना फेरि दिएन, दानी भएपछि अरू चारो खाँदैन होला
अरू चारो छैन नि त, अरू चारो छैन कि दानै दिँदा मिठो।
हो। दानै दिउँ है त।
दाना दाना खाएर टक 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 खान्छ नि त।
टक टक खाने भत्ति सुँगुरलाई चारो हालिराख्छु है म।
बङ्गुरलाई त्यो चारो खाँदै छैन भन्दैछ त,
चारो खाँदैन रहेछ अहिले यो राम्रो के हो
के भयो नि? त्यही हो, त्यो हिजो बुहारीले भन्नुभएको जस्तो बजारमा बेच्नु ल्याउँदा चाहिँ उताको दाना खुवाएर बलियो बनाएर ल्याउँदो रहेछ, अनि यहाँ आएपछि खाँदैन नि।
ल्याउँछ रहेछ, के गरेर होला नि। हजुर
उफ उफ निकाल्दैछ थुथुनो।
ल
ओइ लु लु आयो आयो, लु खाऊ।
लु आयो चारो खाऊ। चारो आलु चाहिँ खान्छ रहेछ, मिठो खानु खोज्नु हजुर, मिठो खानु खोजेको होला,
ए खायो त आलु त, आलु चाहिँ खाँदो रहेछ। ए साथी त कान त ठुलो छ त अनि यार,
मिठो खानु खोजेको रहेछ हौ।
त्यो त ठुलो खालको सुँगुर हो नि कान हेरेर त हो है।
कान हेर्दा चाहिँ नि
हेर न,
आलु चाहिँ खाँदैछ, बालै हुँदैन,
मिठो खोजेको रहेछ आलु चाहिँ नि।
मिठो खोजेको। हजुर पुरै मिठो।
हो
पानी पर्ला जस्तो त
पानी त आज त दिउँसो भए पर्छ फेरि।
मौसमहरू है, के भन्ने हो। मल नै पाइएन, मल बाँकी दिँदैन मल।
के
आलु बाँकी नै हुन्छ, माथिल्लो तल्लो
अह
आयो। डन्ठी
माउरी माउरी के स्पेलिङ त?
माहुरी,
MAHURI माहुरी गोठ
भूमि भाइले माहुरी पालेको छ ठ्याक्क।
गोठ बत्ती होइन।
एउटा केटी पनि घरमा थियो।
के हेरेको विनिता? फिल्म? ए फिल्म पो ल, खोइ फिल्म कार्टुन हेरेको छ, कार्टुन हेरेको रहेछ। विनिताले फिल्म चाहिँ नि कार्टुन चाहिँ हेरेको रहेछ।
पानी कति?
ताने भत्ती चाहिँ छ।
बसौँ दाजु,
ल
बसौँ है दाजुजी।
ताने भतिजसँग गफ गर्नु पऱ्यो एकछिन।
हजुर, लगाउनुहोस् न यसो।
अनि के छ नयाँ नौलो ताने भतिज?
ठिक छ,
ठिकै छ? तेरिका। अनि के अहिले पढाइ छोडेको कि अब पढ्ने?
छोडिदिएको नि हो।
छोडेको?
हजुर
कतिमा पढ्यो साँच्चै?
हजुर, 9सम्म।
कतिसम्म पढ्यो? ए उही हो नि त, त्योभन्दा माथि तानेले पढ्दैन। यसरी बस न, तिम्रो चाहिँ यस्तो पनि त बसेको बसे।
गर्मी अहिले।
कोतारो
झन् कस्तो नि
नुन सकिहाल्ने आज।
नुन चाहिँ मात्रै भयो त आज।
आज खान्छ ताने भतिजले, खतरा नुन खान्छ।
कस्तो नुन पो लगाइदिएको
ताने भतिजले नुन झन्डै खायो तरकारीमा।
झन्डै नुन लगाइदियो मैले। फेरि भए छिटो नासिक्नु हुन्थ्यो होला, अलिकति नै लगाइदिएँ।
अनि त थिचिदिनुपर्छ अब त।
छैन नि, म्याउ गर्दैछ यसले त भाइ। नुन चाहिँ बिरालो भयो।
चम्चा बिरालोलाई भात दिने ल, टसरले हुन्छ।
माउ चाहिँ कता भयो नि यसको? यसको खुट्टा पनि कुखुराले खाइदिँदैछ होला। आइज, यहीँ छ, यहाँ यहीँ।
धुवा त निकै मिठो छ। भोलिपल्ट त घाम लागेर एकछिन सुक्खा न सुक्खा नि, सुक्खा न
खाँदैन। लु खाऊ न।
भरे कति बेला आउने भएपछि।
बरु छिटै हुन्छ नि। काकी र मलिन जानुपर्छ कि भए भरे। भुस भुस
के? ए
देखेको छु। जाने कि काकी?
कहाँ देखेको छ?
पछि झुन्डेको तल मुनि,
ल पाक्यो अब चाहिँ यो
पाक्यो।
उता दिनु पऱ्यो।
धुइँ भाइको लन्च रेसिपी हो नि त्यो,
हजुर, यो चाहिँ
पछि
पोटेटो
पोटेटो।
झुन्डेको माथि हो, तल मुनि।
करी
ल गुड पाक्यो दाजुजी।
पाक्यो।
हजुर, एकदमै ठिक भएछ।
भेरी डेलिसियस भइगयो नि, टेस्टी।
डेलिसियस। भोलि आगो तान्नु न ताने बत्ती
तानिदिउँ आएको सबै।
भन्दै भन।
एउटा एउटा छुट्याउन ताने बत्ती उता बाहिर लगिदिउँ न बत्ती यो तिनटै चारटै
खाना खाँदा हुन्छ।
अब खाना खाने बसिहाल्छ।
ल हामीले धुवा लगाउँ है।
पुऱ्याएर खाना। खाना खुवाएर जितानेलाई पठाएको। खाना खाएपछि केटोलाई ढुक्कै।
ताने बत्ती नै दिनुपर्छ फेरि।
लु बसौँ न, खाना खाएर गइहाल तिमी। हो त्यता बस न।
तताएको त टाँसिरहेछ त।
आलु खानाहरू खाने बुनु विनिता लिएर आएको मोबाइल माम खाने है, माम खाने विनिता।
हो त्यहाँ लु बिन्ता पनि बस।
यो तिनवटा ढोका के हो यो जेलो, यो तिनवटा जेलो।
ल जितन यतै खानु हो खाना। ल ठिक छ है। यो चाहिँ खानु पनि के छ त अब
बसेर खाउँ है। ए अनि त्यो घिउ पनि होला, घिउ खानुपर्छ होला नानी।
ए घिउ भित्र घिउ ल्याउनु।
सबै हिजो खराको घिउ
ए हो, अस्ति तल भएछ
बाहिर निकालिदिउँ।
ए चुट्टिएछ।
यस्तो यस्तो छ नि, यसले मात्रै टेक्ने के झन्
ल कान्छा, ल मजाले खाउन दाजुभाइ होइन।
ल हात पक्रा है।
के भात माथि राखिदिनु नि।
त्यो खाने यस्तो खाने नि विनिता पनि यहाँ आउनु बुनु, तपाईँ के त्यही बस्ने, यता आउनुहोस् यहाँ सजिलो यहीँ म दिन्छु विनितालाई दिन्छु।
पर्खा भनिदेऊ न।
ल दाजुजी ल्याउनु त है।
ओहो है, मलाई धन्यवाद।
हजुर हजुर ल पानी पो सारिनँ म त,
सबै मुखमा मसलाहरू खाने गर्छ,
यो
पानी
जितनलाई घिउ दिनुपर्दछ
बिनितालाई पनि ल चम्चाले खानुहुने तपाईँ हो?
होइन।
दाल पनि लिनुहोस्।
घिउ खानु कता कता
राम्रो आएको छ अहिले चाहिँ,
पानी त माथि हो नि त।
एकदम फिल्टरिङ पानी।
जितनजी चौडीको घिउ खाउन होइन। ल कान्छा बसौँ।
हजुर हस् हुन्छ दाजु।
नि है जितन राई पानी।
हुन्छ।
यसले घिउ भात खाएन?
घिउ त दिँदैन, दालसँग दिनु।
ए घिउ भात दिनु म त हातले आज चाहिँ।
लु लिउँ है त जितनजी।
हजुर घिउ ल लु दाजु, हो घिउ भात घिउ टेस्टी,
लु कान्छा घिउ त अनि हुन्छ।
यो त महा दामी।
घिउ त है खराको घिउ झन् मिठो हुँदो रहेछ हौ होइन।
एकदम हरा हो, साह्रै मिठो।
बास्ना है घिउको के परे आउने क्या।
दामी
घिउ त सबै खानु हो, यो खानु नि त।
घिउ चाहिँ
आमामा घिउ त
हो मिठो। साह्रै मिठो छ, साह्रै मिठो भयो।
मिठो छ घिउको बास्ना है।
एकदम फेरि धुपको चौरीको यो मिठो।
दामी भएछ अचार पनि, ए पनि तरकारी पनि। आम्मा खोर्सानी पिरो भयो। केटा घिउ चाहिँ हो यसरी दिने हो कि यहाँ, यसरी दिने हो। यस्तो घिउ कहाँ पाइन्छ? आम्मा
घिउ चाहिँ
कसम घिउ त भर भर बास्ना आउने होइन यसको छुट्टै के ओरिजिनलको है, बास्नामै थाहा हुन्छ नि त हामी खानेलाई त।
मिठो हो बाख्रामा।
घिउ सकियो चाहिँ। अनि घिउ यहाँ जितनलाई ल्याइदिनुहोस् न।
जितन घिउ खाने?
दिनुहोस् न।
त्यो घिउ चाहिँ
कति खान्छौ?
अलिकति
मलाई रहेछ हौ, दिनुहोस् न, खै खाओस् न।
खाइसक्छौ?
खायो त केटा एक चम्चा चाहिँ हो त खाना
खाइसक्छु, खाइसक्छु नि यति त।
दाजु तपाईँले चाहिँ?
अलिक खानु मजाले। मलाई भयो अलिकति नानी, त घिउ त राख्नै मिठो छ। खाना यो ठुलो चोक त गप्पै अलिक मजा आएन। हेर्नु पऱ्यो, खाएको त्यो
तपाईँ पनि?
खाउ न घिउ त। घिउ चाहिँ केटाले घिउ खुवाइ चाहिँ खतरा हो।
ल
मेरो खुवाइ खायो केटाले है।
अनि
एक खाइदिउँ त
खाइदिउँ न है।
यस्तो घिउ त।
केही हुँदैन के ले जाडोमा फेरि केही हुँदैन।
डल्लो खानु त घिउ काका छिटो।
जितनले त्यो लड्कायो अहिले त।
बास
बास भात दिएको त अघि।
छैन घिउसँग त खाइन्छ नि।
सक्छ त खानै खानु भयो।
भएन पुग्छ होला त।
घिउसँग चाहिँ खानु पनि गम्म। यो चाहिँ हिमालयन काउ घी, एकदमै चौधीको लोकल अर्ग्यानिक मयुङमा उत्पादन भएको घिउ।
चौधीको
खाँदा चाहिँ यसरी खाइनुपर्छ। स्वाद
अट्टरिका डाइरिया हुँदैन, पेट बिग्रिँदैन,
काम छ। यहाँ बिग्रिँदैन,
बिग्रिँदैन यहाँकोले त सरसम केही हुँदैन।
जाडो ठाउँ हो नि त, पचिहालिन्छ नि यस्तो त।
जे होस् आधी केजी चाहिँ खाइयो होला तिनजना कि भाइ।
खाइयो आएको 1 केजी झन् खाइयो नि। जाडो ठाउँमा चाहिँ फेरि यहाँ जति नै घिउ खाए पनि त्यस्तो पेटहरू दुख्दैन।
होइन फेरि अर्ग्यानिक हो नि त यो, केही मिक्स छैन, प्योर हो नि त। घिउ खाने
एक डल्लो निकालिदिएको त।
घिउ पनि हामीले कसम हिजो पनि हामीले त्यस्तै खाएको, 5-7 हजार ठुलो खाएन, म त हिजो यत्रो खाएको।
भात म चाहिँ थाल भात ए त्यो छैन, त्यो मासु जाउँ कतिको
तैँले पनि घिउ खाने काका?
अब
हिजो बेलुका त्यत्रो खाएको यार मैले। नआउने अलिक नआउने चाहिँ मिठो हुँदैन क्या, यो खारेको त कस्तो मिठो छ।
नआउने चाहिँ ताजा चाहिँ हुन्छ, अलिक दिन भएपछि चाहिँ
अझै भरे बेलुका उकाल्नु
छ बुझ्नुहुन्छ नि। ल दाजु तरकारी तपाईँले जितनलाई
भएन त्यो
सक्नुहोस् न काकी। हजुर
खाने
हजुर घिउ अगायो।
हो यस्तै खानुपर्छ त, चुरोट जाँड रक्सी खाएर पो यसो खाएपछि कति तागत हुन्छ।
खाना के खुवाइछौ कि हङकङको घिउ खाइछौ के गर्नु?
जितन राईले
यस्तो स्वादिलो।
पनि घिउ दिनुभयो त एक घिउ खानु। घाँस रोक्नु सक्नुहुन्छ फेरि पनि।
नानी तरकारी खाने अनि किन खाने? नखाने? चौरी पनि खानु पऱ्यो।
के त अब पुग्यो त 10 दिनलाई भनिन्छ, भरे फेरि खान मन लागिहाल्दो रहेछ।
अँ।
अहिले चाहिँ वाक्कै भयो।
टप्पा खाइदिन्छ है।
दोकानमा त्यो प्लास्टिकहरू खोजिरह
हस्।
अनि भइरहेछ।
यो पनि दाल छ त।
भन्नु नि यता काका।
जुत्ता
आज अलिक केटाहरूलाई हतार गराएर त्यो तानिहाल्नु पऱ्यो काम है।
पानी चाहिन्छ त।
आज घाम लाग्यो अलि, पानी पर्दैछ।
हजुर, लागेको बेला
कस्तो हुन्छ एकछिन गर्नु पहिला पनि।
घाम लागेको त झार्नु सहज हुन्छ नि।
हजुर। बाटो अस्ति बनाएको बाटो चाहिँ जानुहुन्छ फेरि हालेर बनाएको कि।
धेरै सहज नि।
सूर्य आयो भने यता माथिहाल्छ कि हावा गरेर
प्रोजेक्ट यो
सहज हुन्छ।
छैन होला, ऊ होइन होला, हिजो ढालेको हेर भने तल।
भिडियो त्यसको कम।
लु धन्यवाद, त्यसो बिस्तारो खानुहोस् है।
ल अलिकति चाँडो गरौँ भन्ने सल्लाह भयो कि यहाँ त्यो अहिले पानी पर्छ कि, आउनु न त सुई साई तानिदिउँ अनि तानेर झन् भाग भुग तल बनाइहाल्नुपर्छ।
जानुहुन्छ।
ल त्यही गरौँ न। अनि त्यो भाग भुग बनाएर राखेर तपाईँ र म जानु पऱ्यो काका। बाइक
राखिदिन्छु जुठो पानी।
बिन्ता कहाँ गइसो? खाइसकिस् कान्छी?
बिस्तारै खाओस् न।
नानी लु खाइसक्न
हतार्नु लाग्यो।
है बिस्तारै। यो केस मिला न, अनि छोरी मान्छे गरेर राम्ररी चटक्क नक्कली पनि हो, त्यसरी मिलाउनु। कान्छीले यसो गर्नु, हेर त कान्छी, यसरी कानमा लाउनु के हो, त्यसरी रुनु नपर्ने।
कहिले ल्याउन त भाँडामा मात्रै धुनु पऱ्यो जुठो।